बिचमा घरि बाइकले धोका दिन्छ त घरि स्कुटीले धोका दिन्छ। क्या है ये, कुन दिनमा हिँडेको छ यार।
आज बुधबार हैन?
बुधबारे पनि लागिरहेछ, हामी बुधबारे नगई नगई धरान जाने भनेर हिँडेको त साथीहरू। बिस्तारी अझ दुखैदियो हौ, दुखैदियो आजको दिन जस्तो त। बिस्तारी आऊ, बिस्तारी आऊ आऊ आऊ।
याङ नगर्नु भन्छु के म, हिँडिहाल्नु भन्छु।
फेरि भन्छु, everything happens for a reason.
खुसी भन्।
फेरि भने, everything happens for a reason. नेपालीमा भन्नुपर्दा सबै कुरा हाम्रै राम्रोको लागि हुन्छ।
भयो तेरो राम्रो, अब हिँड्न।
म त हिँड्छु त, म त फेटलाई एक्सेप्ट।
यसको पसिना राम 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 राम, त नुहाउनै पर्दैन। के रे
अहिलेसम्म मैले बाइक कुदाएको 4 वर्ष भयो, एकचोटि समातेको छैन ट्राफिकले।
रोकेको छ कि छैन?
अँ, रोकेको त छ, तर मैले चाहिँ रोकेको छुइनँ।
भागेको। आजको दिन त यसरी बित्दैछ है हाम्रो। ल खेला अझ हलाइदिनु,
क्या मजा यार।
मजा आयो।
मैले खेल्नै पाएको छैन यार दसैँमा, 2 वर्ष भयो नखेलेको यस्तो।
यहाँ चाहिँ यो चाहिँ सुपाडे हो है। सुपाडेमा आइपुग्यौँ हामी दुईजना चाहिँ बाइक। म्याक्स हो यो। यसको नाम के हो?
ज्याकी ज्याकी बरु राम्रो छ हौ, यो राम्रो छ कुकुर, योसँग
ज्याकी। कुकुरभन्दा तिमी अलिअलि राम्रो रहेछौ, कुकुरभन्दा अलिअलि राम्रो रहेछौ।
हजुर
अनि हामी चाहिँ हिँडेको, कालुले चाहिँ हाम्रो इभा चाहिँ यस्तो छ, यस्तो यो इबी।
इभाको दिदी।
सो गाइज हामी चाहिँ आज धरान हिँडेको, बाइकले धोका दियो बिचमा, घरि बाइकले धोका दिन्छ त घरि स्कुटीले धोका दिन्छ।
ओ शिट,
क्या है ये, कुन दिनमा हिँडेको छ यार।
आज बुधबार हैन?
बुधबारे पनि लागिरहेछ, हामी बुधबारे नगई नगई धरान जाने भनेर हिँडेको त साथीहरू। हालत चाहिँ पुरै पङ्चर भएर ठेल्ने काम भइरहेछ।
तिहारको ह्याप्पी बर्थडे अब सबैको।
दसैँको ह्याप्पी बर्थडे टु you भन्दा।
दसैँ त सक्यो त, अब त तिहारको ह्याप्पी बर्थडे साथी, ए गाइचो भन्छ, साथी गाइचो, साथीभाइहरू।
अनि झोला बोकेर कता टाढै उसले चाहिँ
यस्तो मलाई यस्तो बोका छ क्या, यस्तो ब्याग
बिपिन दादाको ब्याग बोकाएर अगाडि लागेको छोरी। ऊ भयो,
भएर फेरि हिरो भयो हुन्छ।
यस्तो पनि हुँदो रहेछ। लु स्टार्ट भएन। के भयो छोरा, के भयो?
हजुर, अलिकति पेट्रोल पुगेन,
पेट्रोल पनि छैन रहेछ।
अलिकति।
भगवान,
चल्छ।
पेट्रोल त छ नि।
ए ल हिँड।
यो त यस्तो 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 बाइक चाहिँ कसले चलाउँछ? ऊ यो मेरो छोरोले चलाउँछ है यस्तो चाहिँ।
यता ल्याउँदा ल्याउँदै बिग्रेको।
भगवान यति दुःख। अझ दुईटा त हेर।
दुईचोटि स्टार्ट भएको नि, तपाईँले गर्दा हो नि।
तपाईँलाई त छोडेर हिँड त छोरीले त।
भने
अब के गर्ने?
उता ओह्रालोबाट हुन्छ होला। त्यहाँबाट पछाडि तिमी चढ, अनि ओह्रालोमा घट्रै घट्रै पार्दै जानुपर्छ।
पारिहाल्छौ नि घटना गोत्रो।
ल दिनु राम्रो छ नि त दिनु हाम्रो होइन।
कालु बस है। यसले त मलाई त आज बिजोग बनाउने रहेछ साले। यसरी नै गरेर पुग्छ अब। कति राम्रे।
अर्को चाहिँ अलि हतार हतारमा पाउडरै निकाल्न बिर्सेछन्। हिँड न ऊ छोरा, ऊ कुरिरहेको छ।
रेणुका ल गइ। ओइ।
चाहिँ हाम्रो बजार लाग्छ साथीहरू, बजार लागिरहेको रहेछ। इभा कहाँ हिँडेको? जा घर। इभा ला
हजुर।
तल्लो बाटोमा आइसक्यौँ। हेर्नु न हाम्रो यहाँ इभाले चाहिँ कस्तो पचाएको हो। तैँले यत्तिको चाहिँ उयो यहाँ तलतिर लैजा त। स्टार्टै भएन। हजुर
Everything happens for a reason.
अँ यो पापा चाहिँ
हिँड्ने बेला जहिले ल्याङ नगर्नु भन्छु क्या म, हिँडिहाल्नु भन्छु।
फेरि भन्छु, everything happens for a reason.
निकुची भन्।
फेरि भने, everything happens for a reason. नेपालीमा भन्नुपर्दा सबै कुरा हाम्रै राम्रोको लागि हुन्छ।
भयो तेरो राम्रो, अब हिँड्न।
म त हिँड्छु त, म त फेटलाई एक्सेप्ट हानिदिएको के नि म त।
हिजै एक्सेप्ट हानिदिएको। बिस्तारी अझ दुखाइदियो हौ, दुखाइदियो आजको दिन जस्तो त। बिस्तारी आऊ, बिस्तारी आऊ आऊ आऊ।
Oh my God.
ऊ फर्स्ट टाइम तरेको यस्तो खोला। ले पाइन्ट भिजो, आऊ आऊ छिटो आऊ। म त ननिकाल्ने भनेर।
क्या मजा यार, कस्तो मजा आयो।
हजुर ल छिटो आऊ, पापाहरू कहाँ हो?
यस्तै हो क्या,
भिज्यो नि छोरी म पनि।
के हुँदैन, it's okay.
कस्तो लाग्यो फर्स्ट टाइम तरे होइन?
New adventure, new memories. जुत्ता त झरेको होइन, सक्स क्या, सक्स लाउँदिनँ हौ,
ल सुज मात्रै लगाउ ल।
हिजो त सक्स पनि
ल ल
के हुँदैन।
फेरि बालुवै सरी लाग्यो होला।
लु it's okay. के हुँदैन। हिँड्न। हामी चाहिँ कहाँ पो ग्यारेजमा आइपुगेर ऊ एउटा अङ्कललाई पठाइदिएको। अब म चाहिँ यहाँ पिङ खेल्न नपाएर म तडपेर बस्छु टेन्सन भएको कि।
हेर नि त आजको दिन त यसरी बित्दैछ है हाम्रो। ल खेल अझ हलाइदिनु,
क्या मजा यार।
मजा आयो।
मैले खेल्नै पाएको छैन यार दसैँमा, 2 वर्ष भयो नखेलेको यस्तो।
यहाँ चाहिँ यो चाहिँ सुपाडे हो है। सुपाडेमा आइपुग्यौँ हामी दुईजना चाहिँ। दुईजना चाहिँ बाइक कता गर्दै हुनुहुन्छ थाहा छैन। हालत यस्तो बनाएर भए पनि हिँड्नु परेको छ। ल हेर्नु,
ल एकचोटि धेकाइदिन्छु, तर म
ढेकालिदिनु र।
एकदम सेक्सी।
कसको बाइक लिएर आएको? लास्टमा यही भाइको बाइक लिएर आएछ त।
ब्रेक पनि छैन रहेछ यो बाइक।
यहाँ यहाँ यहाँ।
साथीभाइ त यार
अनि खै त नि दुईजना चाहिँ
खोइ खेल्दै खेल्दै छ।
होइन
म चाहिँ बुढो मान्छे भनेर एक कुदाएर आएको।
धन चान्स पाउनु भएछ।
अनि 6 किलोमिटर कुदिहाल्यो हिँडेर, त्योभन्दा धेरै किन कुद्नु?
राम राम राम।
छिरी छोरी मैला लाग्छ त्यो।
ग्यारेजको भाइको के हो, ब्याग पनि खतरा रहेछ।
के हुँदैन, मैले हाल्नु
ब्याग राम्रो छैन त,
ब्याग राम्रो छ, बाइक राम्रो छ।
हेर बिग्रेको यहाँ भिजेर।
वाउ, त्यो मर्न लागिसक्यो। राम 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 छोरो लु।
बिपिन ब्रो के छ त नि, बाइक राम्रो छ?
आमामामामामा
उफ, हेर ल्याप्लक्कै भिजेछ छोरा। लु त चेन्ज गर
हाम्रो टेक्निसियन भाइलाई पनि गाह्रै बनाइयो यार आज चाहिँ। यतिको चाहिँ लाउरे भएपछि बन्दुक बोकेर हिँड्दै 5 केजीको बोक्नुपर्छ।
यसको पसिना। राम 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 राम, त नुहाउनै पर्दैन
मेरो दिदी साथीको छोरा होला।
त्यो चाहिँ कता अब सुकाउनु?
अब, त्यतिकै राख। अब तेरो पसिना त अब फेरि त उहाँ लगेर मजाले धुनुपर्छ।
झोलामा हाल न।
पसिनालाई लुत्रुकै। तँलाई खुब बाइक, तँलाई खुब बाइक, तेरो यस्तो बिजोक बाइक चाहिँ नलिएर हिँडे छोरा, मलाई त रिसै उठ्छ भने।
स्ट्रगल ग्रेट केटी हो आजभोलि।
आउँदा आउँदै पनि बिजोग भएको त हो।
ल अब गाइस हामीहरू चाहिँ बाइक बन्दैछ, अनि त्यसपछि हामी चाहिँ यहाँ खाजा खान छिरेको।
आशा छ।
आशा छ त्यो बनिएर छोरोले मलाई सकुशल धरान पुऱ्याउँछ। अहिले चाहिँ मैले छोरीलाई लिएर आएको, अब बाउ छोरीलाई छोडिदिन्छु।
ठेल्नु चाहिँ लाउँदैन त्यहाँ जस्तो होला कि भन्ने हो होइन।
तपाईँ बस्नु नत्र म छोरीलाई लिएर जान्छु।
नो नो नो, छोरासँग तिमी होइन बिस्तारै कतै
यस्तो गाह्रो त ओहो।
कतै ट्राफिकले समात्यो भने मिठो पुग्दैन।
के अरे
अहिलेसम्म मैले बाइक कुदाएको 4 वर्ष भयो, एकचोटि समातेको छैन ट्राफिकले।
रोकेको छ कि छैन?
अँ रोकेको त छ, तर मैले चाहिँ रोकेको छुइनँ।
अँ
भागेको रहेछ, भाग्नु हुँदैन त्यसरी।
भागेको?
आज चाहिँ नभाग है त,
होइन अङ्कल, अब त म दसैँ तिहार भएपछि लाइसेन्स बनाइहाल्नु पऱ्यो भनेको।
है आज चाहिँ नभाग, हामी छौँ त।
म छु त नि।
होइन अङ्कल, तर रोक्दैन हौ त्यहाँ त पुलिसहरू पनि।
सुपारीको चाउमिन, सुकुटी चाउमिन कस्तो छ?
बब्बाल
ठिकै
मेरो पुन्टुलाई मन परेन
अलिक स्वादै स्वाद लाग्यो मलाई अरूभन्दा।
अरूको स्वाद भन्दा।
ठाउँ तिमी मेरो म तिम्रो मदन
यता चाहिँ अलिक मासु छ जस्तो त्यताभन्दा।
छ।
मासु धेरै हजुर भन्दै
म चाहिँ अलिक खानु मन लागेन केही, त्यही भएर म अब
नामसङ जस्तो छैन भन न सिधै।
नामसङ जस्तो छैन के। मेरो त त्यही खाने बानी परेर म त यहाँ अरूको त केही मिठो लाग्दैन हौ।
मलाई त लाग्छ।
साउट आउट टु नामसँगै तपाईँहरू you can visit it. यस्तो दामी खानेकुरा पाउँछ कि ओ my God, स्वर्ग पुग्नुहुन्छ एकछिन त। आहा,
के बा
त्यहाँको किम्बाप र सिमा म सम्झिँदै म रुन्छु अब।
म चाहिँ जस्तो भए पनि खान्छु ल, मलाई भोक लागेपछि।
म त भोक लागेको बेला पनि खानु जस्तो।
उता चाहिँ देखाउन क्या मलाई देखाउ।
चटपटी चाहिँ कस्तो लाग्यो?
ठिक छ, ठिक छ।
चना भएर, चना लाउनु लगाएको एक्स्ट्रा। चाहिँ हो फेरि यो
आम्मामा, यसमा त बेजतै देखिन्छ हौ म।
कुन चाहिँ हो फेरि यो? ल हामी चाहिँ उहाँबाट आइपुग्यौँ। ठ्याक्क हामी चाहिँ झन्डा चोकको अगाडिको उसमा छौँ। सो गाइज हामी चाहिँ यस्तरी भए पनि आइरहेछौँ। छोरोले कुदाएर लिएर आउँछ, आज छोरोले मलाई यहाँसम्म लिएर आउँछ भनेको त उसलाई उल्टै लिएर आउनु पर्यो मैले। ठिक त्यो मेरो भाग्य तयार। छ्या, यसले त मलाई त आज त पनि के गर्नु त। चेयर्स छोडो।
चियर्स।
यो एक्सट्रिम खाने बानी त नगर्नु पर्ने। त्यही यसले किनिदिइहाल्यो, यसलाई मैले बोकेको भएर यसले मलाई किनिदियो गाई।
आमा त्यस्तो बाइक चाहिँ हुनुपर्ने क्या टुरहरूको लागि है।
के
आफ्नो बाइकले अब देखाइहाल्यो बेहोरा के हो,
तेरो बाइकले देखाइहाल्यो,
देखायो त केही छैन, आफ्नै हो, माया गर्नु पऱ्यो, बोलाउनु पऱ्यो।
के गर्छस् त अब, त्यस्तै छ। टेम्पोमा आउँदै हुनुहुन्छ अरे दुईजना चाहिँ, यसको बाइकले धोका दिएपछि कहाँ आइपुग्नु भयो। गाइज हामी चाहिँ यो झन्डा चोकदेखि फेरि यता जङ्सनमा फेरि बिसायौँ गाइजहरूलाई पर्खिँदै। अब फेरि अब चाहिँ अर्को उसमा चाहिँ अब हामी नबिसाइकन कहाँ पुग्छौँ?
नबिसाइकन तर हामी
रेलवे पुग्छौँ ल, धरान पुग्छौँ होला गाइज। आजको दिन त खतरा भने ल हेर्नुहोस् यस्तो छ हाम्रो यहाँ, यस्तो छ। ऊ यहाँ चाहिँ आयो कि होइन रहेछ के अरे,
यत्रो मान्छेहरू यस्तो भिडभाडमा कसरी आउनु?
होइन रहेछ। तर यहाँ नि यस्तो छ ठाउँ रहेछ। मेरो छोरो यो ठुवा ठुवा आम्मामामा यसले
म त आजै कहाँ कहाँ पुग्नु पर्ने, यहाँ टेन्सन लागिसक्यो।
लागिरहेको टेन्सन तँलाई। सो गाइज हामी चाहिँ फाइनल्ली रेलवे चोक आयौँ। अहिले चाहिँ सरगम र म छौँ दुईजना चाहिँ उहाँ पसलमा के के किन्न जानुभएको छ। यहाँ चाहिँ यस्तो भएछ, निकै भयो अस्ति आएको। यता चाहिँ हाम्रो छ्यामाको घर चाहिँ यता जानुपर्छ, यहीँ नजिकै हो। यस्तो छ है।
ओ ल आइपुग्यौँ। हेलो।
दिन्छ होला नि, होस् त के हो त, आफू त आनन्दै खाइयो त।
सब
कहाँ आइयो?
घरमा कोकुको।
कति को
अहिले तपाईँलाई
को को म त चिन्दिनँ।
चलो।
हेलो साथी,